भन्दाखेरि हामीले नजानेर मागेछौँ। त्यसबेला संसारको एकमात्र हिन्दू देशको क्रिस्चियन हौँ हामी भन्दा जुन गर्व थियो, अब संसारभरिको क्रिस्चियन एक भएपछि रहेन भनेर उहाँले चाहिँ इन्टरभ्यूमा भनेको छ। तर केन्द्रीय हज कमिटीको अध्यक्ष ताज मोहम्मद मिया भन्ने मान्छे चाहिँ मेरै साथी हुनुहुन्छ, ताज मोहम्मद मिया। उहाँले भन्नुहुन्थ्यो संसारको एकमात्र हिन्दू देशको मुसलमान भएर हामी मक्का मदिनामा हज गर्न जाँदा जुन इज्जत रहन्थ्यो, त्यत्रो हजारौँ लाखौँ मान्छेको भिडमा पनि नेपालबाट आएका मुसलमानहरू भनेपछि अर्कै एउटा इज्जत हुन्थ्यो, त्यो चाहिँ मेटिएछ। अब हामीलाई अरू संसारभरिको मुसलमान जस्तो बेमतलबको कुरा भयो भनेर भने। उहाँहरू दुईजनाको मैले एकजना प्रत्यक्ष वार्ता, एकजनासँग चाहिँ युट्युबमा हेरेको छु। डाक्टर केबी रोकाएलाई नै अनि भन्नुभएको छ यो निरपेक्षता भन्ने शब्द कसरी आयो। उहाँले बुझेर भन्नुभएको छ। के भन्नुभएको छ भने 13औं शताब्दीमा फ्रान्समा राजामाथि त्यो चर्च यति हाबी भयो अरे कि त्यो पादरीले सधैँ आएर राजालाई यसो गर उसो गर, यहाँ गर त्यहाँ गर, यसो नगर उसो नगर, पुरा चर्च पादरी चाहिँ राजामाथि हाबी भयो अरे। राजाले पनि मान्दै गयो मान्दै गयो, गुरु हो किन राय बजाउने किन किचकिच गर्ने भनेर उसले पनि मान्दै गयो सहँदै गयो। तर पादरीको हेपाई पराकाष्ठमा पुगेछ। अनि एक दिन राजाले भनेछन्, राजसत्ता म हुँ, शासन कसरी गर्नुपर्छ मेरो कुरा हो, तपाईँ धर्मसत्ता हो, तपाईँ स्वर्ग नर्कको कुरा गर्नुहोस्, हेभन र हेलको कुरा गर्नुहोस्, ईश्वरको कुरा गर्नुहोस्, मुक्तिको कुरा गर्नुहोस्, त्यो तपाईँको विषय हो। यो शासन कसरी गर्ने मेरो विषय हो। अनि पहिलोचोटि आएको रहेछ you are secular. यसरी आएको रहेछ सेकुलर भन्ने चिज, you are secular, तपाईँ यसमा निरपेक्ष हुनुभयो, स्टे अलुफ, उफ पर गएर ALOOF aloof भनेको अलग गिनु, अलि पर जानु। त्यही फ्रान्सेली राजाले पहिलोचोटि भनेको रहेछ पादरीलाई इङ्गित गर्दा you are secular, stay aloof, तपाईँ मसँग निरपेक्ष हुनुहुन्छ, भोलिदेखि आएर के चिज नगर्नु, ऊ पर गएर अलग्गै पूजापाठ गरेर बस्नुहोस्। त्यसरी आएको रहेछ निरपेक्षता। हाम्रो समाज त्यस्तो होइन। त्यसैले हाम्रो समाज चाहिँ तल हेर्नुहोस् त, अन्तर सम्बन्ध पनि हामीसँगै छ, अन्तर्निर्भरता पनि हामीसँगै छ, द्वन्द्व पनि हाम्रो त्यहीँ हुन्छ, एकता पनि हाम्रो त्यहीँ हुन्छ। हाम्रो सापेक्ष समाज हो। अब यो सेकुलर भन्ने शब्दले धर्मनिरपेक्षतै भनेर बुझ्नुपर्छ भन्ने कुरो तपाईँ निरपेक्ष हुनुहुन्छ भनेर रहेछ। त्यसैले अगाडि धर्म शब्द राखेको र व्याख्या गर्दाखेरि चाहिँ यो भनेको धार्मिक स्वतन्त्रतै हो भनेर लेखेको छ। फेरि संविधानमा तपाईँले देखिरहनु भएको छ। यो चाहिँ अब सबैको चित्त बुझाउँदाखेरि आएको कुरा रहेछ र हामीले चर्चा गऱ्यौँ। यसरी तपाईँहरूले कोलाजमा हेर्न सिक्नुभयो भने, कोलाज भन्छन् यसलाई, भने होला तपाईँलाई मैले योभन्दा पहिले भने, तपाईँले पढेको शैक्षिक संस्थाको नाउँ चाहिँ COLLEGE college, यो चाहिँ COLLAGE collage. Collage भनेको शाब्दिक अर्थमा भन्दाखेरि यो नेटमा पाइन्छ, नेटबाटै ताने हो मैले पनि। शाब्दिक अर्थ चाहिँ टुक्रा टाक्री जोडेर बनाइएको कला भन्ने बुझिन्छ। तर अहिले जीवनलाई हेर्ने एउटा दृष्टिको रूपमा कोलाज आउँछ। थरी थरीका आवाज सुनियो, के भयो त? काठमाडौँ कोलाज कविता सङ्ग्रह भयो। त्यस्तै गण्डकी ब्लुज भने जस्तै नि, उही दुःखलाई ब्लुज भन्ने एउटा सङ्गीतले बोक्यो हो, त्यस्तै कोलाज भन्ने चिजले चाहिँ विभिन्न चिजको मिश्रण जो सार्थक छ, एउटा एउटा हेर्न पनि कठिन छ, यस्तो बिम्ब चाहिँ कोलाज भनेर भन्न थालिएको छ। तपाईँहरूले बुझ्नुभएकै छ। त विविधता भनेको चिजको त बारेमा हामीले कुरा गऱ्यौँ। विविधताको रचना केले गर्छ त? विविधताको निर्माता को हो? के कारणले नेपालमा यत्रो धेरै विविधता छ? संसारै छक्क पर्ने गरी भन्दाखेरि मैले अघि के भने 193 किलोमिटरको मोटामोटी त 150 किलोमिटर भन्नुहोस् न, यो पहिलो पेपरलाई भने होइन नि त मैले, 150 किलोमिटरको मोटाइमा झन्नै झन्नै समुद्र र संसारको सबभन्दा अग्लो चोटी हुनु भनेको त देशमा त कति आयो आयो नि भूगोलको भेरिएसन त। त्यही भएर भूगोल हाम्रो संस्कृतिको पहिलो निर्माता हो। तपाईँ हेर्नुहोस्, दक्षिणमा गर्मी छ, गर्मी छ, गर्मी भएकोले गर्दा के भयो, त्यहाँको मान्छेले हल्का फुल्का लुगा लगाउने भयो, धोती कुर्ता लाएर बस्ने भयो। जति उचाइ बढ्दै जान्छ, उचाइको त विशेषतै के हो, जति उचाइ बढ्दै जान्छ उति रुख घट्दै जान्छ, लुगा थपिँदै जान्छ। अब उचाइ घट्दै गएपछि अब निचाइ भन्नु त भएन, निचाइ जति बढ्दै गयो त्यति के हुन्छ, रुख बढ्दै जान्छ, लुगा फुक्लिँदै जान्छ। अब यसले हाम्रो कल्चर कसरी फरक बनायो त हेर्नुहोस् त। तराईसम्म छ, ढिक कान्ला ओह्रालो उकालो ढिस्को केही छैन, कहीँ लडिएला भन्नै छैन, आनन्दसँग आँखा चिम्लेर पनि हिँड्न सकिन्छ। त्यहाँ सास फुल्दैन, दम बढ्दैन। सरी, त्यही भएर त्यहाँ कस्तो गीत निस्क्यो, पुरा लामो सासको गीत निस्क्यो। जसरी भन्नुहोस् न, अब पुरै लामो सासको क्या, जसरी तराईतिर भनिन्छ जय खुनी राम लखन वा पहुँचे हो गर्यो, अथवा सखिया हो माघ कि गुरी गुरी जाँर भन्यो। अब यस्तो लामो गाएर बस्यो भने त माथि तेङबचेको शेर्पा त जम्छ, किनभने त्यहाँ जहाँ तपाईँ सुतेको कोठामा सिसाको झ्यालमा बिहान उठ्दा आइसको पापड बनिराखेको हुन्छ, सिङ्गो पापड पक्लक्क फुकाउन सकिन्छ। जहाँ उठ्दाखेरि बिहान धारो चाहिँ, पानीको धारो चाहिँ चाँदीको लौरो भएर उभिराखेको हुन्छ र हिर्काएपछि निस्किन्छ। जहाँ जस्ता पाताको खोल्सीबाट खसेको शीत जम्न नसकेर, के अरे खस्न नसकेर बिहान उठ्दा रेशमको धागो जस्तो शीतको धागो हल्लिरहेको हुन्छ। कस्तो अलौकिक दृश्य, तपाईँ कल्पना गर्नुहुन्छ। खस्ता खस्तैको शीत जम्दै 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 आएर जस्ता पाताबाट त्यो खोल्सीबाट बिहान उठ्दा हल्लिराखेको छ, मधुर चिसो हावासँग शीतको लहरा हल्लिराखेको छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ त्यस्तो ठाउँमा अनि तराईको जस्तो हो गरेर गीत गाएर बस्न सक्छ शेर्पा? सक्दैन। उसको गीत जहिले पनि फास्ट बिटेट हुन्छ, जहिले पनि रगत तताउने खालको हुन्छ। ऊ जहिले पनि तपाईँले यहाँ हो गरेकोलाई ऊ चाहिँ लासो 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 गर्दै हुन्छ। हेर्नुहोस् त भूगोलले कसरी बनायो फरक। तराईको चिया भनेको चिनी, पानी र दुधको मिश्रण हो। माथिको चिया भनेको नुन, घिउ र पानीको मिश्रण हो। त्यो माथिको चिया तपाईँले मुरली चोकको अथवा धम्बजी चोकको कुनै मधेसीलाई खुवाउनु दिनुहोस् त, 2 कप खायो भने 4 दिन छेरौटी चल्ला। तराईको चिया माथि लगेर हिमालमा माइनस डिग्री भएको ठाउँमा, तापक्रम भएको ठाउँमा तपाईँले दियो भने के हुन्छ? 5 भन्दा मुनि तापक्रम भएको ठाउँमा दियो भने के हुन्छ? त्यो चियाले केही पनि काम गर्दैन, उसको जीवनसँग सुट नै गर्दैन। कति फरक पऱ्यो कल्चर। तराईको मान्छेले छोटो लुगा लाएर बसेको हुन्छ, जबकि माथि हात यहाँ सकिन्छ, बाउलो चाहिँ यहाँसम्म हुन्छ। के त्यहाँको टेलर मास्टरले नाप लिनु नजाने हो र? त्यो त होइन नि। यसरी पुरा समातेर एयर टाइट भएर बस्नु पऱ्यो नि त्यहाँको मान्छे। हामीले अहिले जाडोमा सिरक कोचे जस्तै। यो भूगोलले के गर्यो अब हेर्नुहोस्। भारी बोक्नु भन्ने चिजलाई सम्झिनुहोस् त। तपाईँ हाकिम भयो, छानिनु भयो, एकदम ठिक छ। तपाईँ ठ्याक्क हाकिम हुने बित्तिकै तपाईँ कहाँ छानिनु भयो? ठ्याक्कसँग छानिएर सुरुको सम्झिनु भएको छ नि तपाईँले, कार्यालय भनेको ठाउँमा गएर तपाईँ हाकिम भएर बस्नुभयो, कार्यालयमा हाकिम भएर बस्नुभयो। कार्यालय भनेको के? सुरुदेखि एक कुरा सम्झिनुहोस् नि, कार्यालय भनेको के? सरकार र जनता भेट हुने ठाउँ। सरकारलाई सेवा दिन्छु भन्दा जनता खोज्दै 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 सरकार आयो। यहाँ भएको गृह मन्त्रालय जनता खोज्दै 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 तल प्रहरी चौकी भएर पुग्यो। यहाँ भएको भूमि सुधार मन्त्रालय तल जनता खोज्दै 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 इलाका मालपोत भएर पुग्यो, नापी कार्यालय भएर पुग्यो। यहाँको शिक्षा मन्त्रालय जनता खोज्दै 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 तपाईँ गाउँको छेउको प्राइमरी स्कुल भएर पुग्यो। के रहेछ त कार्यालय भनेको? सरकार र जनता भेट हुने ठाउँ रहेछ। त्यति मात्रै हो? होइन। उद्घोष गर्छ सरकारले, हामी यसो गर्छौँ उसो गर्छौँ, उद्घोष र उपलब्धि भेट हुने ठाउँ रहेछ। दुधमा आत्मनिर्भर हुने भन सरकारले, गाई कतिले पाले त? दुग्ध सहकारीको स्थिति के छ? त्यसरी नै गन्तव्य यसले देखायो, यता जान्छौँ, कृषिमा आत्मनिर्भर हुन्छौँ, विविधीकरण भन्छौँ, प्राप्ति कति भयो त? त्यसैले यो कार्यालय भनेको त धेरै चिज रहेछ नि त जोडिने। तपाईँ त प्रधानमन्त्रीको प्रतिनिधित्व गर्नुहुँदो रहेछ त्यहाँ बस्दा त, सरकारको प्रतिनिधित्व गर्नुहुँदो रहेछ, तपाईँको व्यवहारबाट सरकारको मूल्याङ्कन हुँदो रहेछ। त यो ठाउँमा जाने मान्छेले देश चिनेर गएको हुनुपर्छ। भारी बोक्ने भन्नु कुरा गर्दा भारी बोक्ने भन्ने बित्तिकै तपाईँको दिमागमा के बिम्ब आउँछ? त्यतिले मात्रै पुग्दैन। यही हो कल्चरल डाइभर्सिटी भनेको। तपाईँ तराईको मान्छे हो भने के ठान्नुहुन्छ?
भारी बोक्नु भनेको टाउकोमा एउटा बिणा राख्ने, बोझ बोकेर हिँड्ने। पहाडको मान्छेहरू छ भने डोको नाम्लो सम्झिन्छ। हिमालको मान्छेलाई त्यही भारी बोक्नु त्यतिले मात्रै पुग्दैन। डोको नाम्लोमाथि उसलाई खकन पनि चाहिन्छ, तपाईँले झोला भिरे जस्तो, र पछाडि जहाँसुकै बिसाउन नमिल्ने टी आकारको काठ तोकमा पनि चाहिन्छ, उच्च पहाडमा पनि चाहिन्छ, हिमालमा पनि चाहिन्छ। ल हेर्नुहोस् त, एउटा भारी बोक्नुको तिनवटा बिम्ब छ कि छैन? भारी बोक्नु। हिजो नेपाल भनेर दौरा सुरुवाल कोट टोपी लगाएको एउटा मान्छे देखाउँथ्यो, एउटी महिला देखाउँथ्यो, सामान्यतया त्यो चुचो नाक वर्गको प्रतिनिधित्व गर्थ्यो, सिधा भन्दा क्षेत्री बाहुन वर्गको। देश सबैको त अहिले त हाम्रो नेपाल भनेर कमसेकम जात जातिको प्रतिनिधित्व गराउने त्यो सिम्बोलिक पिक्चरहरू त देख्न थालेको छ नि, होइन? भूगोल, त्यो भूगोलले तपाईँको लुगा फरक पार्यो, तपाईँको सङ्गीतको प्याटर्न फरक पार्यो, तपाईँको खानेकुराको निर्माण पद्धति नै फरक पार्यो, चाडपर्व संस्कृति नै फरक पार्यो। हेर्नुहोस् त, झिझिया नृत्य गर्न सकिन्छ हिमालमा? घैँटोमाथि घैँटो, घैँटोमाथि घैँटो राखेर सातवटा घैँटो बोकेर नाच्ने नाच सकिन्छ हिमालमा? त्यसैले त्यो मधेसमा हुर्क्यो। माथि स्याब्रु नाच निस्केर गयो, एकदम फास्ट बिटमा नाच्नुपर्ने नाच, किनभने शरीरलाई चिस्याउनु हुँदैन। हेर्नुहोस् त, एउटा भूगोलले कतिवटा कल्चर हामीले बनायो। अनि यो नबुझ्ने मान्छेले, यहाँ बस्ने मान्छे नबुझ्ने मान्छे परेछ भने के हुन्छ? देशलाई अन्याय हुन्छ बहुत ठुलो। म त भन्छु एउटा बेवकुफ नेपाली, जो यो नीति निर्माण गर्ने ठाउँमा एउटा बेवकुफ नेपाली, जसले चार भन्ज्याङ नागेको छैन, जसले काठमाडौँ उपत्यकालाई मात्रै नेपाल ठान्यो, त्यसले के भन्यो? दौरा सुरुवाल कोट टोपी नेपालको राष्ट्रिय पोसाक हो भन्यो। हेर्नुहोस्, त्यहाँ बस्ने मान्छेले गल्ती गर्यो भने के हुन्छ? दौरा सुरुवाल कोट टोपी राष्ट्रिय पोसाक हो भन्यो। उसको नियत खराब थिएन, तर शब्द के भयो? राष्ट्रिय पोसाक। उसले त्यसलाई राष्ट्रिय पोसाक भन्ने बित्तिकै तराईको धोती कुर्ता र माथिको बक्खु अराष्ट्रिय भयो, त्यो लाउने मान्छे अराष्ट्रिय भयो। उसको नियत खराब थिएन, तर शब्दले कसरी बिग्रियो? उसले भन्नु पर्थ्यो कि दौरा सुरुवाल कोट टोपी नेपालको औपचारिक पोसाक हो। अनि औपचारिक पोसाक भनेपछि के त? शपथ ग्रहण गरुन्जेल त्यही लाउँथ्यो। हिमालमा त्यसले जाडो नसके पनि एकछिन हो भनेर लाउँथ्यो, किन शपथ ग्रहण गरिसकेपछि पछि अरू ग्रहण गर्न पाइन्छ, त्यही भएर खप्थ्यो। तराईको मान्छेलाई गर्मी हुन्थ्यो दौरा सुरुवालले, तैपनि एकछिन खप्थ्यो उसले। तपाईँले भन्नु पर्थ्यो कि दौरा सुरुवाल कोट टोपीलाई राष्ट्रिय पोसाक होइन, औपचारिक पोसाक भन्नु पर्थ्यो। तपाईँले मेरो भाषा राम्रो भन्ने बित्तिकै अरू भाषा मऱ्यो कि मरेन? मेरो जात राम्रो भन्ने बित्तिकै 141वटा जात मऱ्यो कि मरेन? यहाँ बस्ने मान्छेले एकदम सजिलो गरी बुझ्नुहोस्। तपाईँ जस्तै पास भएर गएको मान्छे एउटा बज्र स्वाँटलाई जीवन लेख्न पनि आउँदैन थियो, यसले यसरी जीवन लेख, यसरी जीवन लेखेर कसैलाई नागरिकता दियो, नजान्ने त्यो लठुवा, तर नागरिकता अर्काको बिग्रियो बिग्रेन? जिन्दगीभरि यो मान्छेको नागरिकता बिग्रियो बिग्रेन? ठट्टा हो। यहाँ बस्ने मान्छेले सामान्य गल्ती गर्न पाइन्छ। बलात्कारी अपराधीहरू धेरै हुन्छन्, तर वर्दी भए लगाएको प्रहरीले बलात्कार गर्यो भने के हुन्छ? दोब्बर दण्डको भागी हुन्छ कि हुँदैन? सार्वजनिक पद धारण गरेको मान्छेले अप्ठ्यारो गर्नु हुँदैन, तर निर्णय गर्ने ठाउँमा आफू छ भने डेढी दण्ड सजायको व्यवस्था किन कानुनमा छ त? यहाँ गल्ती गर्न पाइँदैन। नेपाल सरकारको लेटर हेडमा मनपरी नेपाली लेखेर प्रयोग गर्न पाइन्छ। तपाईँले जीवन यस्तो लेख्नुभयो अनि एक बित्ता पर कुमार लेख्नुभयो, तपाईँलाई नामको मिडल नेम जोडिन्छ अघिल्लोमा भन्ने थाहा छैन, तर कतिजना मान्छेको तपाईँले नागरिकता बिगार्नुभयो। भोलि यसको छोराले नागरिकता लिन जाँदा पनि उसले शुद्ध ढङ्गले जीवन, मेरो बुवाको नाउँ यस्तो जीवन भनेर लेख्यो भने मिलेन भन्छ। तीन पुस्ताले तपाईँको गल्तीलाई सम्झिएर तर्पण दिइरहनु पर्ने, त्यसैले त्यो मिल्दैन। ए होइन, भौगोलिक विविधता तपाईँले बुझ्नुभयो। जातीय विविधता, जातीय हेर्नुहोस् त, जात अनुसार पनि कल्चर फरक हुन्छ। जातीय, ए मैले पहिले छोडेँ, धार्मिक विविधता। धर्मको देखिने रूप संस्कृति हो। तपाईँ मेरो अगाडि हुनुहुन्छ, तपाईँ कुन धर्म मान्नुहुन्छ मैले देख्दिनँ, थाहा पाउँदिनँ। धर्म भनेको तपाईँको आस्था हो, तपाईँको मनभित्र छ, तर त्यो आस्थाले केही एक्टिभिटीहरू माग्छ। त्यो एक्टिभिटी तपाईँले गर्न थालेपछि म तपाईँको धर्म थाहा पाउँछु। जस्तो तपाईँ यही पालि पास हुन पाऊँ भनेर तपाईँ मदरसामा, उसमा मस्जिदमा छिर्नुभयो, तपाईँ मुसलमान हुनुहुँदो रहेछ। परमेश्वर मलाई शाखादेखि दोहोऱ्याएर जाँच नदिलाऊ है, त्यो भन्दै तपाईँ चर्च हेर्नुभयो, क्रिस्चियन हुँदो रहेछ। हे भगवान् म तिम्रै शरणमा छु, पढ्नु सढ्नु त्यस्तै हो, शरणमा छु भन्दै जानुभयो, तपाईँ हिन्दू हुनुहुँदो रहेछ। तपाईँ यो सबै देखे जति किताबको ज्ञान आओस् भनेर सरस्वतीको थानमा जानुभयो, हिन्दू हुनुहुँदो रहेछ। देखे जति किताबको ज्ञान आओस् भनेर तपाईँ महामञ्जुश्रीको थानमा छिर्नुभयो, तपाईँ बुद्धिस्ट हुनुहुँदो रहेछ। हेर्नुहोस् त, धर्म थाहा थिएन तपाईँको के हो, तर तपाईँको क्रियाकलापले थाहा भयो। त्यसैले धर्मको देखिने रूप चाहिँ संस्कृति होइन। त्यो धर्म नै फरक पऱ्यो भने त संस्कृति फरक पर्ने नै भयो। जातीय विविधता तपाईँले पढिरहनु भएको छ, पढिरहनु भएको छ नि, यो फलानु जातको विवाह संस्कार यस्तो, मृत्यु संस्कार यस्तो, जन्म संस्कार यस्तो। एउटा नेपाली थपिरहेको छ हाम्रो।